काउन्टर नम्बर 6मा तपाईहरुलाई डर लागिरहेको छ होला, सायद हुन सक्छ हैन, किनभने अब सुनिन्छ नि त यहाँ अब वर्क पर्मिट आउँछ, वर्क पर्मिट आएपछि अब यहाँ एम्बेसी डेट निस्किन्छ अनि त्यस पछाडि हामी इन्डिया जानुपर्छ र इन्डिया गएपछि त्यहाँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यो इन्टरभ्यूमा चाहिँ अब काउन्टर नम्बर 1 2 3 4 5 6 हुन्छ हैन। र त्यहाँ चाहिँ अब हरेक हल्लाहरू सुनिन्छ। त्यहाँ काउन्टर नम्बर 6 चाहिँ एकदम खतरा अरे, डेन्जर छ अरे, त्यहाँनिर चाहिँ परियो भने चाहिँ भिसा निस्किँदैन अरे, धेरै गाह्रो क्वेसनहरू सोध्छ अरे भन्ने हल्लाहरू सुनिन्छ। त्यसैले गर्दाखेरि धेरै डर लागिरहेको हुन्छ आफूलाई हैन। अनि के होला कसो होला, भोलि फेल पो हुने हो कि, राम्रो एन्सरहरू दिँदा पनि राम्रो पर्फर्मेन्स गर्दा गर्दै पनि फेल हुने हो कि भन्ने कौतूहलता हुन्छ मान्छेहरूमा हैन। तर तपाईँहरू नडराउनुहोस्, किनभने काउन्टर नम्बर 6मा मैले पनि इन्टरभ्यू दिएर आएको हो र त्यहाँ चाहिँ एकदम डर लागिरहेको थियो मलाई पनि। पहिला साथीभाइहरूले त्यस्तै भनिरहेको थिए हैन, काउन्टर नम्बर 6 चाहिँ एकदम डेन्जर छ, त्यहाँ त भिसै निस्किँदैन, भिसै ननिस्किनु पनि सक्छ, त्यहाँ परियो भने चाहिँ एकदम गाह्रो गाह्रो क्वेसनहरू सोध्छ भन्ने कुराहरू सुनाइरहन्थे हैन साथीभाइहरूले। तर मैले आफै गएर चाहिँ त्यहाँ अनुभव गरेर आएको, त्यसैले गर्दाखेरि मैले मेरो अनुभव तपाईँहरूलाई सुनाउन लागिरहेको छु तपाईँहरूलाई। र यो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरेर चाहिँ मैले यो रोमानिया आउने साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जुन आफ्नो वर्क पर्मिट आएपछि एम्बेसी डेट आउँछ अनि एम्बेसी डेट आएपछि तपाईँहरूलाई इन्टरभ्यूमा पठाइन्छ। इन्टरभ्यूमा पठाउँदाखेरि तपाईँहरू नडराइ जानुहोस्, तपाईँहरू एकदम कुनै कुरामा पनि नडराई तपाईँहरू गएर चाहिँ तपाईँहरूले आफूले जानेको जस्तो क्वेसन एन्सरहरू दिनुहोला भन्न चाहन्छु। र त्यहाँ चाहिँ अब कस्तो खालको क्वेसनहरू सोध्छ भन्दाखेरि त्यस्तै अब नर्मली नै सोध्छ, what is your name, how old are you हैन, अनि where are you going, why are you going Romania, यस्तै खालको क्वेसनहरू सोध्छ। के के क्वेसनहरू चाहिँ सोधिन्छ त्यो इन्टरभ्यूमा भन्ने बारेमा मैले यो च्यानलमा @NepaliHimal online YouTube च्यानलमा चाहिँ सब्सक्राइब गरेर तपाईँहरूले सर्च गरेर हेर्नुहोला। त्यहाँ मैले राखिसकेको छु, पहिलो भिडियोहरूमा मैले राखिसकेको छु र त्यो क्वेसनहरू म भन्न चाहन्न। र तपाईँहरूलाई यो त्यहाँ गइसकेपछि काउन्टर 1 2 3 4 5 6 जहीँ पऱ्यो भने तपाईँहरूले नडराई दिनुहोला। तपाईँहरूको भिसा राम्रो क्वेसन एन्सर गर्नुभयो भने भिसा अवश्य पनि आउँछ। जस्तै अब तपाईँले राम्रो गर्नुभयो भने, राम्रो पर्फर्मेन्स क्वेसन एन्सर दिनुभयो भने तपाईँलाई कुनै काउन्टर जुनै काउन्टरमा पर्नुभयो भने पनि तपाईँलाई केही फरक पर्नेवाला छैन। र काउन्टर नम्बर 6मा पनि सोधिने त्यही हो, काउन्टर नम्बर 1 2 3 4 5मा सोधिने पनि त्यही हो। त्यसैले तपाईँले काउन्टर नम्बर 6मा चाहिँ पर्नुभयो भने नडराउनु होला। तपाईँहरू भिसा आउँदैन होला, फेल भइन्छ होला, अब हार्ड क्वेसनहरू सोध्छ होला भनेर तपाईँहरू नडराउनु होला भन्न चाहन्छु। किनभने मैले आफैले अनुभव गरेर आएको छु। म पनि काउन्टर नम्बर 6बाटै आएर यहाँ रोमानियामा काम गरिरहेको छु अहिले हैन। त्यहाँ त्यसैले गर्दाखेरि तपाईँहरू नडराउनु होला भन्न चाहन्छु है त। र इन्टरभ्यू दिनु जाँदाखेरि चाहिँ अब कस्तो खालको ड्रेसहरू ड्रेसअप गरेर जाँदाखेरि हुन्छ भनेर तपाईँहरूलाई कौतूहलता लागेको हुन्छ हैन, तपाईँहरूको जिज्ञासा रहन सक्छ हैन। त्यसमा पनि धेरै हल्लाहरू सुनिन्छ। अब कसैले भन्छन् इन्टरभ्यू दिनु जाँदाखेरि चाहिँ एकदम ड्रेसअप गरेर हैन, राम्रो राम्रो ड्रेसहरू लाएर जानुपर्ने हुन्छ भनेर भन्छन्। कोहीले भन्छ टाई सुटमा जानुपर्छ भन्छन्। अनि कसैले चाहिँ भन्छन् काम गर्नु जाने मान्छे हो, लेबर जस्तो भएर जानुपर्छ, लेबर जस्तो एकदम धुलो मैलो भएर भएको लुगाहरू लगाएर, मैलो मैलो लुगाहरू लगाएर।
तर तपाईहरुले त्यो हल्लाहरूलाई नसुनी आफ्नो मर्जीले जान सक्नुहुन्छ। जस्तो खालको लुगा कपडाहरू ड्रेसअप लगाएर पनि जान सक्नुहुन्छ। तपाईहरुले आफ्नो आफूले सर्ट प्यान्टमा जाने हो कि हैन, अब त्यस्तै अब ड्रेसअप गर्दाखेरि अब कस्तो खालको मलाई फिट हुन्छ भन्ने खालको लगाएर चाहिँ जान सक्नुहुन्छ है त। र अब यति भन्दै आजलाई यति कुराहरू भन्दै म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि अब यस्तै खालको कुराहरू, यस्तै खालको भिडियोहरू लिएर म सधैँ आउने गर्छु। र तपाईहरुले यो मेरो @NepaliHimal online YouTube च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरेर साथ सपोर्ट दिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। र अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।